बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। म रामकुमार। हामी विद्युत अभाव भोगिरहेका छौँ। केही वर्ष अघिसम्म त नेपालको विद्युत वितरण तालिकाले हामीलाई बसी सुख न उठी सुख बनाउँथ्यो। जब रात पर्थ्यो, गर्मी बढ्थ्यो, अँध्यारो छाउँथ्यो, विद्युत हुन्थेन। हामी निदाएपछि विद्युत आउँथ्यो, हामी उठ्नु अघि नै गइसकेको हुन्थ्यो। दैनिक 14 घन्टासम्म विद्युत अभाव भोगेका छौँ, तर अहिले त्यस्तो अवस्था छैन। अझ भन्नुपर्दा देशमा विद्युत उत्पादनको काम अघि बढिरहेको छ। भारतबाट पनि हामीले विद्युत खरिद गरेका छौँ, अभाव टारेका छौँ। काठमाडौँ उपत्यका यति चाँडै लोड सेडिङ मुक्त हुने कल्पना पनि थिएन। यतिखेर त हामी यस्तो अवस्थामा पुगेका छौँ कि हामीले उत्पादन गरेको विद्युत राष्ट्रिय प्रसारण लाइनमा कहिले जोडिन्छ? विद्युत उत्पादन गरेर कतै खेर जाने पो हो कि? राज्यले राष्ट्रिय प्रसारण लाइनमा जोडिदिएन भने लगानी र उत्पादन खेर पो जान्छ कि? नयाँ चिन्ता गरिरहेका छौँ। जस्तो अबको 3 महिनापछि लमजुङको बेसी सहर नगरपालिकामा निर्माणाधीन 27 मेगावाट क्षमताको दोर्दीखोला जलविद्युत आयोजनाले उत्पादन सुरु गर्दैछ। विदेशमा रहेका 900 नेपाली र नेपालका 30% सर्वसाधारणको सेयरमा हिमालय पावर पार्टनर लिमिटेडले आयोजना सक्नै लाग्दा राष्ट्रिय प्रसारण लाइनमा विद्युत जोडिन सकेन भने समस्या पो पर्छ कि भन्ने भय देखिएको छ। राज्यलाई एउटा गम्भीर प्रश्न थपिएको छ। लमजुङको बेसी सहर नगरपालिकामा निर्माणाधीन 27 मेगावाट क्षमताको दोर्दीखोला जलविद्युत आयोजना सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। हिमालय पावर पार्टनर लिमिटेडले प्रवर्धन गरेको आयोजनामा गैर आवासीय नेपाली एनआरएन लगानी कोषको 36%, आइएमई ग्रुपको 34% र स्थानीय सहित सर्वसाधारणको 30% सहित सेयर राखिएको छ।
लमजुङको बेसी सहर नगरपालिकामा निर्माणाधीन 27 मेगावाट क्षमताको दोर्दीखोला जलविद्युत आयोजना सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। हिमालय पावर पार्टनरद्वारा प्रवर्धन गरिएको आयोजनामा गैर आवासीय नेपालीको एनआरएन इन्भेस्टमेन्ट फन्डको 36%, आइएमई ग्रुपको 34% र स्थानीय सहित सर्वसाधारणको 30% गरी त्रिपक्षीय लगानीमा निर्माणाधीन आयोजनाको करिब 2.8 किलोमिटर सुरुङको आइतबार ब्रेक थ्रु भएको हो। दर्शकवृन्द, तपाईहरूले देखिरहनु भएको यो पछाडिको दृश्य लमजुङ बेसी सहरमा अवस्थित दोर्दीखोला जलविद्युत आयोजनाको सुरुङ मार्गको ब्रेक थ्रु भएको पोइन्ट हो। करिब 2800 मिटर रहेको यो सुरुङ मार्गको ब्रेक थ्रु भएको छ र यही डिसेम्बर महिनासम्ममा यहाँको सम्पूर्ण निर्माण कार्य सम्पन्न भएर विद्युत उत्पादन हुनेछ र राष्ट्रिय प्रसारण लाइनमा जोडिने छ। हिमालय पावर पार्टनरका सञ्चालक तथा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालको उपस्थितिमा आयोजनाको ब्रेक थ्रु भएको हो। 2014को डिसेम्बरमा टेन्डर आह्वान गरेर 2015को मार्चबाट काम सुरु गरेको आयोजनाले आगामी डिसेम्बर 2019 पछि व्यावसायिक उत्पादन थाल्नेछ।
काम सुरु गरिसकेपछि यहाँको खास भौगोलिक अवस्थाले चाहिँ गर्दाखेरि हामीहरूलाई अलिकति टाइम चाहिँ लाग्यो, जुन एउटा अलि जुन रक आउनुपर्ने रक नआएको कारणबाट। तर अब आज चाहिँ यसको चाहिँ ब्रेक थ्रु चाहिँ भएको छ। यो एचपिपी हिमालय पावर पार्टनर भनेर हाम्रो एनआरएन अनि आम पब्लिक र आइएमई ग्रुपको चाहिँ तर्फबाट यो त्रिपक्षीय रूपमा चाहिँ डेभलप चाहिँ गरेको चाहिँ 27 मेगावाटको चाहिँ प्रोजेक्ट हो। मलाई लाग्छ यो आउने यो वर्षको अन्त्यमा भनौँ डिसेम्बरसम्ममा चाहिँ यो कम्प्लिट चाहिँ भएर यो चाहिँ नेसनल ग्रिडमा चाहिँ जोडिने कार्यक्रम छ।
दोर्दी खोलाको पानी मर्स्याङ्दी नदीमा खसालेर विद्युत उत्पादन कार्य थालिनेछ।
भूकम्प लगायत केही बाधा व्यवधानका कारण निर्माणमा केही ढिलाइ भए पनि 4 अर्ब 50 करोड रुपियाँ लागतमा आयोजना निर्माण हुनेछ। नेपालको परिप्रेक्ष्यमा यो आयोजना किफायती लागतमै निर्माण सम्पन्न हुने आयोजनामा परेको छ।
आजभन्दा 5 वर्ष अगाडिको लागत इस्टिमेट हो, त्यो हाम्रो 4 अर्ब 23 करोड थियो। जतिखेर हामीले कन्ट्र्याक्ट एवार्ड गरिसकिए पनि पछि त्यो लागत हाम्रो थियो। र यो बिचमा चाहिँ अब हामीलाई करिब करिब तपाईँको डिले भयो, प्रोजेक्ट डिले भयो, अब 2 वर्ष झन् डिले भइसक्यो होइन, करिब करिब 3 वर्ष जस्तै डिले हुन लाग्यो। अब यो कारणले गर्दा तपाईँको ब्याज बढ्यो, प्रशासकीय खर्चहरू बढे र टनेलमा चाहिँ हाम्रो व्यवधान भयो। जुन हामीले एक्सपेक्ट गरेका थियौँ रकहरू आउला भन्ने, त्यस्तो रक आएन, कोल्याप्स भयो कतिपय ठाउँमा। प्रायः तपाईँको हाम्रो 2800 मिटर मध्येमा चाहिँ 2200-2300 मिटर त हाम्रो टोटली लुजमा लेदोमा चाहिँ पानीमा हामीले काम गरेका छौँ। त्यसो हुनाले त्यो कारणले पनि केही भयो। तर हामीले जुन ब्याजमा इक्विटी इन्भेस्ट पहिले गरेको कारणले ब्याजमा हामीले चाहिँ के बचायौँ र कन्टिन्जेन्सी प्रोभिजन जुन राखिएको थियो त्यो कारणहरूले गर्दा र हामी अब विभिन्न उपायहरूले चाहिँ कस्ट नियन्त्रण गर्दै गएर अब अहिलेको अवस्थामा हामी 4 अर्ब 50 करोडमा चाहिँ कम्प्लिट गर्न खोजिरहेछौँ।
एनआरएन, आइएमई समूह र अहिले सर्वसाधारण सेयरधनी समेतको संयुक्त लगानीमा निर्माणाधीन प्रोजेक्ट हो। भौगोलिक जटिलताको कारणले हामीले तोकिएको समयमा यो पुरा गर्न नसकेको अवस्था हो। तथापि विभिन्न किसिमका बाधा अवरोधका बावजुद पनि हामीले यो प्रोजेक्टलाई पछिल्लो समयमा संशोधित लागत अनुमानमा निर्माण गर्न गइरहेका छौँ। सम्भवतः नेपालको सन्दर्भमा पछिल्लो चरणमा निर्माण भएका आयोजनाहरूमध्ये कम लागतको आयोजना हो भन्न सकिन्छ।
लमजुङको दोर्दी खोलामा 5 जलविद्युत आयोजनाले 175 मेगावाट क्षमताको जलविद्युत उत्पादन गर्ने चरणमा रहेका छन्। दोर्दीका यी सबै आयोजनाले लमजुङको निजी क्षेत्र र स्थानीयमा उत्साह थपेको छ।
जिल्लामा चाहिँ थुप्रै हाइड्रो पावरहरू बने, तर हाम्रो जिल्लामा चाहिँ यहाँका अन्यल थियो। हामीले लमजुङ उद्योग वाणिज्य सङ्घलाई हामीले सुरुवात गऱ्यौँ 68 साल र 65 सालमा लमजुङ महोत्सव गर्दाखेरि 65 सालबाट यता चाहिँ हामीले लमजुङमा चाहिँ हाइड्रोको क्षेत्रमा लगानी मैत्री वातावरण गराउनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले तपाईँको दोर्दी करिडोरमा जति हाइड्रो पावर बनेका छन् त्यहाँ चाहिँ निजी क्षेत्रको तर्फबाट लमजुङको वासीहरूको तर्फबाट थुप्रै लगानी छ, थोरै थोरै मात्रामा छ तर धेरैको लगानी छ। त्यो हिसाबले हामी लमजुङ उद्योग वाणिज्य सङ्घले चाहिँ लमजुङहरूलाई हाइड्रो पावरको क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने मानसिकता विकास गर्न सकेका छौँ भन्ने लाग्छ।
27 मेगावाटको दोर्दी आयोजनाले सर्वसाधारणमा कुनै गुनासो आउन नसक्ने वातावरण बनाउने पनि बताएको छ।
जुन 51 र 49को रेसियो हामीले सुरु गरेका थियौँ, पछि हामीले स्थानीयलाई पनि सहभागी गराउने भन्ने सोच अगाडि बढाएर हामीले चाहिँ आइपिओ अलिक छिटै नै गरियो। त्यो हामीलाई फन्डिङको लागि भन्दा पनि लोकललाई इन्भल्भ गरेर चाहिँ अपनत्व, ओनरसिप चाहिँ आओस् भन्ने दृष्टिकोणबाट, नत्र हामीलाई फन्डको चाहिँ खासै समस्या थिएन, किन हामीसँग अलरेडी चाहिँ 100% इक्विटी चाहिँ जम्मा भइसकेको थियो। इक्विटी एनआरएनको इक्विटी त हामीले ब्याक फिर्ता गर्नु परेको थियो।
भोलि हामीले तोकिएको रिटर्न दिन सकेनौँ भने सर्वसाधारणको गुनासो आउनुपर्ने हो। हामीले तोकिएको रिटर्न दिइसक्ने भइसकेपछि सेयर बजारको मूल्यसँग त्यति धेरै अर्थ राख्दैन। अहिले तुलनात्मक रूपमा हेर्दा सेयर मूल्य घटिरहेको सन्दर्भमा सेयर धनीलाई त्यो किसिमको हुनसक्छ। रिटर्नको हिसाबले चाहिँ हामी कहीँ कतै पनि चुकेका छैनौँ। अधिकांश प्रोजेक्टले रिटर्न नदिइसकेको अवस्था, कन्स्ट्रक्सनको अवस्थामा रहँदाखेरि त्यो किसिमको फ्रस्ट्रेसन हुनु आफैमा स्वाभाविक कुरो हो। र भोलिका दिनमा जब प्रतिफल प्राप्त हुन्छ त्यसपछि हाइड्रोप्रतिको सर्वसाधारणको आकर्षण फेरि पनि जागृत हुन्छ।
सुरुङ मार्ग ब्रेक थ्रु कार्यक्रममा उपस्थित लमजुङका निमित्त प्रमुख जिल्ला अधिकारी, जिल्ला स्थित सबै सुरक्षा निकायहरूका प्रमुखहरू, लमजुङ उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, स्थानीय सेयर लगानीकर्ताले पनि लमजुङमा जलविद्युत आयोजनाका लागि आवश्यक सहयोग गर्दै देशको आर्थिक विकासमा टेवा पुर्याउने प्रतिबद्धता जनाएका थिए।
त्रिपक्षीय लगानीमा निर्माणाधीन आयोजनाको करिब 2.8 किलोमिटर सुरुङ आइतबार ब्रेकथ्रु भएको छ। समयमा योजना सम्पन्न हुने चरणमा छ, अर्थात् 27 मेगावाट विद्युत देशका लागि उत्पादन हुँदैछ। थप चर्चा अघि विश्राम।
दोर्दी जलविद्युत आयोजना नेपालको एक नमुना आयोजना हो। आयोजनामा विदेशमा रहेका गैर आवासीय नेपालीको लगानी छ। विदेशमा रहेका करिब 900 एनआरएनले दोर्दीमा एनआरएन इन्भेस्टमेन्ट लिमिटेड मार्फत लगानी गरेका छन्।
दोर्दी आयोजना नेपालको एक नमुना आयोजना हो। आयोजनामा विदेशमा रहेका गैर आवासीय नेपालीको लगानी छ। विदेशमा रहेका करिब 900 एनआरएनले दोर्दीमा एनआरएन इन्भेस्टमेन्ट लिमिटेड मार्फत लगानी गरेका छन्। आयोजनाले विदेशमा रहेका 40 लाख एनआरएनलाई सानो सानो पुँजी सङ्कलन गरेर नेपालमा भौतिक पूर्वाधार विकास, पर्यटन लगायतका क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरेको छ।
सुरुमा एनआरएनको चाहिँ 51% र हामीहरूको चाहिँ 49%को चाहिँ हिसाबमा चाहिँ सुरु गरे हो। वास्तवमा हामीहरूको यो 49 51 चाहिँ पछि त्यसलाई चाहिँ 100% चाहिँ माडेर आम पब्लिकलाई चाहिँ भन्नाले हामीले 30%को चाहिँ ऊ चाहिँ गरेको छौँ। 30%मा चाहिँ लोकल लेभलमा चाहिँ हाम्रो चाहिँ 10%, बाँकी चाहिँ 20% चाहिँ भन्नाले आम पब्लिकलाई दिएर 100%को चाहिँ हिसाबमा चाहिँ यो यसको चाहिँ सेयर संरचना चाहिँ भएको छ। गत इन्भेस्टमेन्ट जुन समिट पछि र एउटा भनौँ न जस्तो यो प्रोजेक्टसँग सँगसँगै जोडेर चाहिँ हेर्दाखेरि विदेशी इन्भेस्टर मात्र चाहिँ होइन, नेपाली जुन एनआरएन जुन बाहिर चाहिँ बस्नु भएको छ उहाँहरूले आर्जन गरेको चाहिँ एउटा सानसानो पुँजीलाई एउटा चाहिँ कलेक्टिभ रूपमा एउटा चाहिँ भन्नाले चाहिँ पुँजी सङ्कलन गरेर भन्नाले ठुला प्रोजेक्टमा चाहिँ भन्नाले एनआरएनहरू जुन 40 लाखभन्दा बढी चाहिँ एनआरएनहरू बाहिर हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो कलेक्टिभ जुन पुँजीलाई चाहिँ नेपालको चाहिँ यस्तै किसिमका प्रोजेक्टहरू चाहे हाइड्रो भनौँ भन्नाले टुरिज्म भनौँ अथवा अरू इन्फ्रास्ट्रक्चरका चाहिँ उहरूमा पनि लगाउन चाहिँ सकिन्छ भन्ने एउटा चाहिँ क्लियर म्यासेज चाहिँ दिएको चाहिँ अवस्था चाहिँ छ।
केही समय अगाडि सरकारले लगानी सम्मेलन मार्फत विदेशी लगानीका धेरै अवरोध हटाएको छ। अझै लगानी आकर्षित गर्नुपर्ने कार्य धेरै छन्, तर दोर्दी आयोजनाले एनआरएनहरूलाई नेपालमा लगानी बढाउन एउटा सन्देश दिनेछ। लगानी प्रतिबद्धतासँगै सहभागिता बढ्नेछ।
अब हाइड्रो पावर भनौँ, टुरिज्मको चाहिँ भनौँ, अरू इन्फ्रास्ट्रक्चरको कुराहरू चाहिँ त्यसमा हामी चाहिँ जोइन्टली जानलाई पनि वास्तवमा यो एउटा प्रोजेक्टले एउटा मार्गदर्शन चाहिँ दिन्छ।
नेपालमा एनआरएनको लगानी यो प्रोजेक्ट मार्फत धेरैभन्दा धेरै एनआरएनको लगानी भित्रिएको छ, एउटा सन्देश हो। अर्को सन्देश चाहिँ जटिल भौगोलिक अवस्थाको सन्दर्भमा पनि कुनै पनि टिमले कमिटमेन्ट गर्यो भने लागत नबढाई आयोजना सम्पन्न गर्न सकिन्छ भन्ने पनि यसको सन्देश हो।
एनआरएन ग्रुपलाई समेत ल्याएर चाहिँ यहाँ चाहिँ हामीले चाहिँ सहभागी गराउन सकेका छौँ, यहाँको स्थानीय जनतालाई पनि सहभागी गराउन सकेका छौँ। यस्तो मोडलमा चाहिँ धेरै ठाउँमा प्रोजेक्टहरू बन्न सक्यो भने बाहिर रहेका विदेशमा रहेर जो कमाइ गरिरहनु भएको छ त्यहाँबाट उहाँहरूले सञ्चित गरेको रकमलाई चाहिँ नेपालमा लगानी गर्न सकिन्छ।
एनआरएनलाई नेपालमा काम गर्न मार्गदर्शन गर्ने आयोजना आगामी असोज 28 गतेदेखि काठमाडौँमा हुन गइरहेको नवौं गैरआवासीय नेपाली सम्मेलन तथा महाधिवेशनमा विदेशमै रहेर नेपालमा लगानी गर्न सकिन्छ भन्ने मार्गदर्शन गर्ने आयोजनाका रूपमा प्रस्तुत गर्न सकिनेछ। नेपालमा बसेका र नेपाल बाहिर रहेका नेपाली मिलेर नेपाल विकासका लागि ठुल्ठुला आयोजना लगानी गर्न सम्भव छ भन्ने विषयमा पनि यो आयोजना सफल साबित हुनेछ।
दोर्दी जलविद्युत आयोजनाले विदेशमा रहेका 40 लाख एनआरएनलाई सानो सानो पुँजी सङ्कलन गरेर नेपालमा भौतिक पूर्वाधार विकास, पर्यटन लगायत क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरेको छ। थप चर्चा अघि विश्राम। 27 मेगावाट क्षमताको दोर्दी जलविद्युत आयोजनाको व्यावसायिक उत्पादन अबको 3 महिनापछि हुनेछ, तर अहिलेसम्म प्रसारण लाइनको टुङ्गो छैन। विद्युत राष्ट्रिय प्रसारण लाइनमा समयमै जोड्न सक्ने वातावरण बनाउन राज्य गम्भीर बन्न जरुरी छ। 27 मेगावाट क्षमताको दोर्दी जलविद्युत आयोजनाको व्यावसायिक उत्पादन अबको 3 महिनापछि हुनेछ, तर अहिलेसम्म प्रसारण लाइनको कुनै टुङ्गो छैन। आयोजना सञ्चालकलाई यही चिन्ताको विषय बनेको छ। उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा समयमै जोड्न सक्ने वातावरण बनाइनुपर्नेछ। प्रतिकूल अवस्थामा आयोजना निर्माणलाई तीव्रता दिए पनि प्रसारण लाइन नबन्दा विद्युत खेर जाने अवस्था रहेको प्रवर्धकहरूको गुनासो छ। हाल नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेर उत्पादित विद्युतलाई अस्थायी समाधान मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने तयारी छ।
ट्रान्समिसन लाइनको समस्या अहिलेसम्म समाधान भइसकेको छैन, किनकि हामीले चाहिँ जुन यसबाट उत्पादित बिजुली मर्स्याङ्दी करिडोर अन्तर्गतको उदयपुर सब स्टेसनमा जोड्नुपर्ने हो। उदयपुर सब स्टेसनको काम अहिलेसम्म सुरु हुन सकेको छैन।
र ट्रान्समिसन लाइन मर्स्याङ्दी करिडोरको पनि बन्न सकेका छैन। त्यसो भए हुनाले नेपाल विद्युत प्राधिकरणसँग हामी पटक पटकको नेगोसिएसन छलफल गरेर एउटा अब कन्टिन्जेन्सी मेजर हामीले ल्याएका छौँ, एउटा सहमति गरेका छौँ। किनकि अझ त्यो उदयपुरको सब स्टेसन कम्प्लिट हुन अहिलेको विद्युत प्राधिकरणको प्रक्षेपण अनुसार अझै पनि करिब करिब 2 वर्ष लाग्छ, अझै 2 वर्ष लाग्छ। त्यसो भए हुनाले अब हाम्रो विद्युत चाहिँ अब 2-5-7 महिनाभित्रमा निस्कने अवस्था छ। त्यो भए हुनाले हामीले अहिले चाहिँ हामीभन्दा माथिको लिबर्टीको छ, अर्को 25 मेगावाट छ, यसलाई चाहिँ जोड्नको लागि एउटा कन्टिन्जेन्सी अल्पकालीन व्यवस्था मिलाएका छौँ त्यो उदयपुर नबनुन्जेलसम्मको लागि। त्यो हामीले अपेक्षा गरेका छौँ। अब यो डिसेम्बर जनवरीसम्ममा चाहिँ त्यो निर्माण काम सबै सिद्धियो भने अनि टेस्टिङहरू गर्न यताउता गर्नलाई चाहिँ करिब टेस्टिङ कमिसनिङ गर्न 2 महिना 3 महिना लाग्छ। यो सबै गरेर पनि चैत मसान्तभित्रमा चाहिँ नेसनल ग्रिडमा चाहिँ विद्युत जोड्ने लक्ष्यसित हामी अहिले काम गरिरहेका छौँ।
यता सरकारले विद्युतको उत्पादन बढिरहँदा प्रसारण लाइन विकास र विस्तारमा सोही किसिमले ध्यान दिनुपर्ने हो, ताकि कतै लोड सेडिङ हुने, कतै उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न नसकेर यत्तिकै खेर नजाओस्।
चुनौती भनेको जस्तो हामीहरूको प्रोजेक्ट चाहिँ कम्प्लिट भइसकेपछि पनि वास्तवमा यो नेसनल ग्रिडमा जोड्ने यो ट्रान्समिसन लाइन चाहिँ जुन अहिले बन्ने क्रममा चाहिँ छ, त्यो चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट सकिने बेलासम्म चाहिँ त्यो ट्रान्समिसन लाइन चाहिँ कम्प्लिट हुँदैन कि भन्ने वास्तवमा हामीहरूलाई एउटा चिन्ताको चाहिँ विषय छ। मलाई लाग्छ जुन हिसाबले हामीले एउटा निजी क्षेत्रबाट जुन यो प्रोजेक्ट कम्प्लिट गर्नलाई जुन एउटा हामी एकदम तदारुकता चाहिँ साथ चाहिँ लागेको छौँ, त्यसै गरेर यो ट्रान्समिसन लाइन पनि टाइमली चाहिँ सिद्धियो भने मलाई लाग्छ नेसनल ग्रिडमा यो 27 मेगावाटको चाहिँ भन्नाले यो चाहिँ अब यो वर्षको अन्त्यपछि 2019 को अन्त्यपछि चाहिँ जोडिने चाहिँ छ। यसले एउटा नेपालको चाहिँ भनौँ न एउटा केही मात्रामै भए पनि यो विद्युत आपूर्तिको चाहिँ क्षेत्रमा हामीहरूको एउटा सानो इँटा थप्ने काम चाहिँ भएको छ।
ट्रान्समिसन लाइन समयमा बनिदियोस्। हामीले यति गाह्रो अप्ठ्यारोका बावजुद पनि हामीले सरकारसँग गरिएको सम्झौता बमोजिमको समयमा हामीले निर्माण सम्पन्न गरेका छौँ। एक दिन पनि ढिलो नगरिकन ट्रान्समिसन लाइन्स बनोस् भन्ने नै हाम्रो अहिले आग्रह हो।
लगानी मैत्री वातावरण चाहिँ हामीले तयार गरिसकेका छौँ होइन। अब काम मैत्री वातावरण बन्नुपर्छ, सबै मिलेर यहाँ बनेका चाहिँ हाइड्रो पावरलाई सपोर्ट गर्नुपर्छ। विरोध र चाहिँ विरोधको नाउँमा चाहिँ अनेक किसिमको लफडा निकाल्ने मात्रै होइन कि हाइड्रो पावरलाई काम चाँडो सम्पन्न गर्नको निम्ति चाहिँ सहयोग गर्नुपर्छ र यहाँबाट उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नको निम्ति हाम्रो चाहिँ एउटा चाहिँ आवाज पुग्नुपर्छ। यो के अरे यो सबमिसन टाइम लाइनहरू यो यसलाई चाँडो चाहिँ भन्दा चाँडो चाहिँ बनाउनको निम्ति हामीले चाहिँ प्रेसर दिनुपर्छ।
आयोजनाले वार्षिक 15 करोड युनिट विद्युत उत्पादन गर्नेछ। सरकारले मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि दीर्घकालीन कार्ययोजना सार्वजनिक गरिरहँदा प्रमुख समस्याको रूपमा रहेको प्रसारण लाइनबारे पनि बेलैमा ध्यान दिनु आवश्यक छ, ताकि दोर्दी लगायत अन्य आयोजनाबाट उत्पादित विद्युत खेर जान नपाओस् र उत्पादनकर्तालाई थप लगानीका लागि प्रोत्साहन गर्न सकियोस्। देशमा अहिले करिब 1300 मेगावाट विद्युत माग छ। वितरण भने 1100 मेगावाट मात्रै भइरहेको छ। अर्थात् देशलाई अझै 200 मेगावाट विद्युत अभाव छ। हामीले उपभोग गरिरहेको विद्युतमा भारतबाट करिब 250 देखि 300 मेगावाट विद्युत खरिद गरिरहेका छौँ। भन्नलाई त केही वर्ष अघि अबको 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्छौँ भनियो, तर बनेका ससाना विद्युत गृहको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न सकेका छैनौँ। करोडौँ युनिट विद्युत खेर गइरहेको र करोडौँ रुपियाँ भारतलाई तिरिरहेका छौँ। सन् 2020मा 539, त्यसपछि 709 मेगावाट र बाँकी 2 वर्षमा 1700, 1286 मेगावाट बिजुली देशलाई अभाव हुने तथ्याङ्क पनि प्रक्षेपण गरिएको छ। नेपाल दिन प्रतिदिन बिजुलीमा परनिर्भर हुँदै गएको लुकेको छैन। विद्युत गृहहरूले विद्युत उत्पादन सपना पनि बाँडेका छन्। यो 109 वर्षीय बिजुली इतिहासमा सरकारी निकायभन्दा निजी क्षेत्र बढी बिजुली उत्पादन गरिरहेको छ। 3600 मेगावाट विद्युत खरिद सम्झौता PPA भएको छ र देशलाई करिब करिब 2000 मेगावाट विद्युत उत्पादन नगरी हामी बिजुलीमा आत्मनिर्भर देश बन्नै सक्दैनौँ। तर उत्पादन भएका विद्युत समेत राष्ट्रिय प्रसारण लाइनमा जोड्न समस्या बनिरहेको छ। कसरी हामी विद्युतमा आत्मनिर्भर हुन सक्छौँ? भारतबाट विद्युत किनेका भरमा निजी क्षेत्रलाई निराश पारिनुहुन्न, लगानी बढाउनुपर्छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.